पुग्यो। स्याल रहेछ फुच्चेमा। Hello and namaste from the top of the world. It's your voice Arun Maharjan and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु है। हामी चाहिँ खासै तिनवटा बाइक छौँ, अहिले चाहिँ यहाँ आइपुगेर तिनवटा बाइक भयो। If you are new to my channel, please do make sure to hit the subscribe button and don't forget to click the bell icon as well. यो चाहिँ अहिले हामी सेरा भन्ने ठाउँमा छौँ, सेरा लमजुङ। अब हामी यहाँबाट बेसर हुँदै घलेगाउँतिर लाग्दैछौँ अनि भोलि चाहिँ अब अन्त अन्त जान्छौँ है। कस्तो हुन्छ के हुन्छ भिडियो हेर्दै गर्नु होला, हजुरहरूलाई थाहै भइहाल्छ है। अनि हामी चाहिँ तिनवटा बाइकमा छ, दुईवटा बाइकमा चाहिँ भाइहरू छ। मैले नि आज फर्स्ट टाइम भेटेको हो। खासै चाहिँ मेरो कजन ब्रदर पर्छ क्या एकजना, अनि उसको साथीहरू हो। यहीँ हो अरे, एकछिन फोन हान न। Still we are in search of petrol है। पहिलाको एपिसोड हेर्नु भएको छैन भने हेर्नु होला, त्यसमा के कसो भएको छ। पेट्रोलको खोजीमा छौँ अझै पनि हामी, अलिक पुगेको छैन पेट्रोल चाहिँ।
A few moments later.
हामी चाहिँ तिनवटा बाइक छौँ। भ्यूहरू चाहिँ बब्बाल ब्रिथ टेकिङ टाइपको भ्यूहरू रहेछ है। अफ रोड सुरु हो अब। अलराइट गाइस, जहाँसम्म लाग्छ अफ रोड सुरु हो जस्तो है। बवाली हुनेवाला छ, बवाली। हो ल ल ल, हिमाल सिमाल देख्यो है कडा। वेट, आज चाहिँ भिडियो बवाल गर्नुपर्छ है गाइज। बाटो त पुरै खतमै रहेछ नि, बाटो त वालफालै खतम रहेछ, वालफालै। थर्ड बाटो त बबालै खतम गाइज। साइड त दिइरहेछ, साइड लिन चाहिँ सक्ने हो कि होइन। हाम्रो बाइकमा डबल लोड भएर नभए सोलो अब त बबाल कुदाइदिन्थेँ। जाँदैछौँ हामी गाइज, घलेगाउँतिर लाग्दैछौँ।
बबाल क्या, अति नै बबाल क्या। अब मा लास्ट हाइटमा आइपुगिसकेको छ यार हामी। टेरेस फार्मिङ त खतरा देखिदिरहेको क्या अब टक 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 क्या, दामी ल दामी। ओह्रालोमा चाहिँ बिस्तारै जाउँ यार। बस्ने हो गाइज, बस्ने हो। मामपा केटा हो, बाइक चाहिँ नझारा हो होइन। है अति बवाल भ्यू है केटाहरूलाई कस्तो लागिरहेछ भ्यू? सही हो नि त। हामी सुरेश भाइले चाहिँ कस्तो लागिरहेछ? दामी हो नि त। सो गाइज अब एकछिन यहाँ हामी ब्रेक। सो ओके गाइज, हामी चाहिँ राइड गर्दा गर्दा एकछिन थकाइ लाएर एकैछिन यसो रेस्ट लिनलाई बसेको। अब जे होस् रमाइलो भइरहेछ अहिलेसम्मको राइड, बवाल अफरोड छ है, यस्तो छ है। धुलो चाहिँ केटाहरू वाइल्ड धुलो भइसक्यो, म नि पुरै धुलै धुलो भइसक्यो है। अब केही छैन, यति नभए नि राइड आएको नि रमाइलो हुँदैन। अब एकछिन बस्छौँ अनि त्यसपछि एक दुई फोटो सोटो हानेर अनि हामी निस्किन्छौँ है त। त्यतिखेरसम्म हेर्दै गर्नु।
A few moments later.
So okay guys, okay एकछिन बस्यो, रमाइलो समाइलो गरियो होइन। अब बिस्तारै फेरि हाम्रो गन्तव्यतर्फ लाग्दै। रातो माटो चिप्लो बाटो उकाली र ओह्राली गर्दै हामी चाहिँ लमजुङतर्फ लाग्दै। गाडी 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 आयो गाडी। ओ झन् झन् हाइटमा आइपुग्यो यार। ओ लभले कडा कडा आमा बबाल बबाल। मा भोलि वेदरले साथ दियो भने त सही हुन्छ क्या बिहान। केटाहरू बिएममा एउटा र अपाचीमा, साथमा एसएम मोटो एनएसमा। ओ यार त्यसको एकछिन एकछिन एकछिन, त्यही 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 त्यो स्ट्र्याप एउटा त्यहाँ स्प्रकेटमा अड्किनु खोजिरहेको छ यार, त्यो झारेर माथि हालिदियो यार। ओए ओए झन्डै लड्यो यार। बाटो त आमामामामामा, बिएमलाई त मतलबै भएन। गाह्रो भनेको हामीलाई र ऊ अपाचीलाई हो। रमाइलो भइरहेछ, केटाहरू गइँदैछ। ओए मासको दाल भटमासको तेल। फुटेजहरू चाहिँ धेरै काम नलाग्ने भयो होला, यस्तो धुलो उडिरहेछ, पन्जा पनि लाउनै सकेन क्या। हो कडा कडा हाम्रो लमजुङ। ओए ओए मामपाखा झन्डै लमजुङ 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 भएको चिकन। ब्याट्री सकेर ब्याट्री चाहिँ एक्सचेन्ज गरिहालेँ।
केटाहरू यहाँ कुरिरहेको रहेछ। ठिक छ ठिक छ ठिक छ, जाउँ जाउँ गाइस, जाउँ जाउँ। हेलो भन न तिमीहरू। ए कामै छैन, मुखै छैन रहेछ यिनीहरूको। Super duper extreme off road. ओहो बब्बालै हाइटमा रहेछ यार यो घले गाउँ त, डरै लाग्यो यार साइडमा हेर्न त। ट्याङ्कीमा बस्ने हो,
तिनजना एउटा एउटा ट्याङ्कीमा राखेर लग्थ्यौँ न।
अट्छ त।
नजानी आउन,
छोडिदियो त्यस्तो नजानी भए।
नजानी।
अनि कहाँ एक्लै छोडेर जान्छ साथीलाई?
साथीलाई एक्लो छोडेर जाने हो त नि, नभए राखेर लगिदिनु हुन्थ्यो। ल हामी गयो है त, त्यो साथीसँग आऊ है। स्याल रहेछ फुच्चेमा, लाइट बस ल।
यहाँ अट्छ
अट्छ के ब्याग छ?
त्यसमा अट्छ, ब्याग पछाडि बिचमा राखिदिउँ।
बिचमा राखिदियो भयो।
है।
झन्डै।
कति मिनट लाग्छ?
ओ एसएमबाट केटाहरूले ल है केटा, ल यतासम्म पनि हाम्रो सब्सक्राइबर टोली भेट्यो केटा, रमाइलो ह्याप्पै, अति खुसी रह्यो केटा। एसएमबाट दिइरहेको रहेछ गाडीबाट है, गयो दियो, त्यति नै खुसी लाग्यो केटाहरूले। यहाँसम्म पनि जो सम्झ्यो, लास्ट खुसी लाग्यो है, लास्ट नै अति नै खुसी लाग्यो गाइस, अति नै। विश्वास नलागिदिरहेको क्या अबमा यहाँ आएर पनि सब्सक्राइबरहरू भेटिन्छ भनेर त कसले सोचेको थियो होला त। आखिर भेट्यो नि हाम्रो एसएम टोली जताततै। बबाल बबाल, अति माया गर्नुभएको छ गाइज, यसरी नै माया गर्दै गर्नु होला। It will really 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 mean a lot to me guys है। अति नै अति नै खतरा गरिदिनु भयो, मैले एक्सपेक्ट पनि गरेको थिइनँ होइन यति माया पाउँछु भनेर, कि यति माया पाइरहेको छु मलाई, त्यही खुसी लाग्यो मलाई धेरै नै, बब्बालै खुसी लाग्यो गाइज, बब्बालै। You guys made me really really happy guys. सही है। अब हामी चाहिँ यसरी नै जाँदैछौँ। अब अघिसम्म डबल रोड भइरहेको थियो, अहिले एकजना भाइलाई पनि यहाँ कपुर गाउँसम्म छोडिदिनु पऱ्यो रे भनेको भएर स्कुल गएर आएर रहेछ भाइ। भाइलाई लिएर हिँडेको ट्रिपल कपुर गाउँसम्म छोडिदिने हो। बाबु तिम्रो गाउँबाट होइन घले गाउँ कति टाढा छ? ऊ त्यो हो। गाह्रो गाह्रो, यत्रो 2-3 घन्टाको बाटो हिँडेर पढ्न आएको रे यो बाबु। ओ चिसो लाग्यो, त्यो फुच्चेलाई गाह्रो भइसक्यो, मैले त्यसको गेम बस्दिसकेँ। ओ लभले बाटो त कडै रहेछ यार। सो गाइज हाम्रो भाइको गाउँ के अरे कपुर गाउँ भने होइन गाइज, यसरी एउटा फोटो खिचिदिउँ न यतापट्टि बसेर।
A few moments later.
पख ल, अलि म यहाँनिर रोकिदिन्छु ल। ल thank you भन नि त, हेरेर thank you भन न।
Subscribe to SM Moto.
ल बाई बाई है त, राम्रोसँग पढ्ने है। सो ओके गाइज, त्यो फुच्चे भाइलाई पनि छोड्यो। अब चाहिँ हामी अलमोस्ट घले गाउँ आइपुगेको अवस्था छ।
ऊ अब त आइपुग्यो, अफिसियल्ली घलेगाउँले स्वागत गरिसकेको छ। यहाँ चाहिँ कालो माटो रातो माटो, कालो माटो रातो माटोहरू रहेछ है। वा माका, very very danger road. ओए so guys, we are about to reach Ghalegaun होइन। अनि भ्यू चाहिँ बत्ती बबाल ब्रिक ट्यागिङ टाइपको भ्यू देखिरहेछ है। तलतिर लास्ट हाइटमा आइपुगिसकेका छौँ हामी। केटाहरू अगाडि गोली गोली गइसके। बाटो चाहिँ फेरि फुट्या कन्डम जस्तो यार। अरे घलेगाउँ पुग्यो रैला। Welcome to Annapurna conservation area. कस्तो लागिरहेछ त केटा तिमीहरूलाई? एकदम चिल्याक्स हो नि त, बिस्तारै आइपुग्यो नि होइन? ल गइदिउँ ल।
प्रवेश गरिदिउँ अब घलेगाउँ। घलेगाउँ
घलेगाउँ प्रवेशद्वार आइपुगेका छौँ हामी गाइज। के भन्नु छ गाइज तिमीहरूलाई?
बवाल दैला भयो।
अब रमाइलो गर्न बाँकी छ नि।
Finally we reach Ghalegaun, officially enter भयो। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेछ please let me in the comment section below. मन परे थम्स अप हानिदिनु होला। सो राइट गाइज, हामी चाहिँ अब यता होमस्टेमा बस्न आएको है।
पहिला त यहाँ बसेको थियो है, बन्द छ गेट त। यहाँ नि, यहाँ पनि चिल बस्नुहुन्छ कि यहाँ बाल्कनीमा।
होइन, एउटा ढोका चाहिँ खुल्लै छ।
मान्छे आउनु बाँकी हो कि?
कन्ट्याक्ट हानौँ न, कन्ट्याक्ट।
मान्छे आउन बाँकी। कन्ट्याक्ट नम्बरमा हानौँ न कल।
ए सब
त्यही भने
छ्यारमा माग्नेको हात जस्तो देखेछ यार मेरो त।
पुरै
त्यो कुनै कुनै ठाउँमा त त्योमा के भन्छ खरानी राखिरहेको जस्तो केमा कालो भनेर कहिले
है।
कति बाक्लो बाक्लो है।
पिच भए जस्तो देखिदिरहेको क्या म त।
एक ठाउँमा यो चिप्लेको यत्रो बालो ठाउँमा यो चिप्लेको देखिरहेको थिएँ, हामी पनि सलक्कै चिप्लिरहेको।
राइट गाइज, हामी चाहिँ यता पुगिसकेको छौँ है। कपाल सपाल पुरा एक्जस्टेड फिल भइसक्यो। जे होस् अब एकछिन फ्रेस फ्रेस हुन्छौँ। यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो यो video please let me in the comment section below. मन पऱ्यो थम्स अप हानिदिनु होला है। केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गरेर टाइप हानिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिसक्नु भएकोले बेल आइकन हान्नु होला है त। अब यति नै भन्दै see you in the next episode. आजको लागि यति नै भन्दै आजको लागि बिदा। अर्को भिडियोमा फेरि पनि भेटौँला, त्यतिखेरसम्म हेर्दै गर्नु होला। Peace out.